सम्पूर्ण रूपमा नै राम्रो र राम्रो एउटा इमान्दारितापूर्वक गरिएको काम। अब यो एउटा भावना एक्सप्रेस गर्ने कुरा हो होइन, अब शब्दमा ठ्याक्कै भन्न नसकिएला, तर जसरी माया पनि भन्न सकिँदैन शब्दमा, त्यसै गरी यो चलचित्रले दिएको न्यानोपन पनि महसुस गर्न सकिन्छ।
फिल्म इन्डस्ट्रीको कसैलाई स्वेटर बुनेर गिफ्ट दिनु पर्यो भने कसलाई दिनुहुन्छ सबभन्दा फर्स्टमा?
सबभन्दा फर्स्टमा बिपिन दाइलाई।
म एकदम इमोसनल, मेरो खासमा हामी आर्टिस्टहरू अलिक बढी इमोसनल नै हुन्छौँ जस्तो लाग्छ मलाई। तर यत्रो दुःखपछि हामीले सिनेमामा तपाईँहरूसँगै बसेर हेर्न पाउनु हामीलाई पनि सौभाग्यको कुरा हो।
म त अब लभ स्टोरीहरूको फ्यान नै हो है, त्यो भएर मलाई चाहिँ झन् एक्स्ट्रा मन पऱ्यो।
म आफै सिक्किमको हुनाले गर्दा होला, दार्जिलिङ सिक्किम र नेपालको लभ स्टोरी कनेक्सन देखाउँदा त मलाई त धन्न छुट्याइएन रहेछ यो मुभी जस्तो लाग्यो मलाई। धन्न धन्न मेरो रियल लाइफमा यस्तो एन्डिङ भइएन होइन, राम्रो ह्याप्पी एन्डिङ भएर हामी यहाँ छौँ।
अझै पनि फिगर आउट गर्नु खोजिरहेको थिएँ खासमा कुन इमोसन भारी भइरहेछ भनेर, तर एकदमै आनन्द चाहिँ फिल भयो।
एकदम कङ्ग्रेचुलेसन ल, एकदम दामी गरेको छ यार, एकदम दामी गरेको छ क्या, मजा लाग्यो। होइन, मैले चाहिँ कामहरू हेर्दा उसको चाहिँ जति पनि देखियो होइन, त्यसमा अब मैले सजेस्ट गरिराख्नु पर्ने जरुरी छैन होइन। एकदम माइन्ड ब्लोइङ चाहिँ सबै कलाकारहरूको उत्तिकै होइन, एउटा सानो भूमिकामा पनि एकदमै राम्रो राम्रो एक्टरहरू ल्याएको होइन। यो कारणले गर्दाखेरि पनि एउटा मजा लाग्यो मलाई, साँच्चै खुसी लागिरहेछ। Thank you. जस देख्नुहुन्छ सिनेमामा तपाईँहरूले हेर्दै गर्दाखेरि अब कति बेला सुरुवातमा देख्नुहुन्छ हुँदैन त्यो म ग्यारेन्टी भन्दिनँ, तर कतै न कतै यहाँहरूले देख्न पाउनुहुन्छ।
म अब सिनेमा राम्रो सिनेमा बनेको छ, एउटा म्युजिकल लभ स्टोरी छ।
त्यो मान्छे मैसँग हुन्थ्यो भन्ने खालको गुनासोहरू केही छ?
त्यस्तो त छैन मेरो, किनभने मलाई एकचोटि चाहिँ थियो, तर पछि फेरि उहाँ नै मेरो भएपछि ढुक्क भयो। यो अहिले अरूभन्दा पनि चस्मा चाहिँ आँखा चिम्सो पनि छ, अनि प्लस अहिले त्यहाँ अलिक रोना धोना पनि भयो क्या, त्यही भएर।
एकदमै रमाइलो लाग्यो अनि एकदमै राम्रो छ। बिपिन ड्याडीको, बिपिन सरको एकदमै त्यो हार्ट टचिङ लास्टमा त त्यो गुड छ।
Sabasta Entertainment.
सर्वप्रथम त यहाँहरू दुवैजनालाई ह्याप्पी म्यारिड लाइफ होइन, बल्ल भेट्यो बिहेपछि कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, ओभरअल एकदमै इन्जोय गरेँ मैले। प्लस एकदमै बिपिन कार्की दाई लगायत सम्पूर्ण हाम्रो कलाकारज्यूहरू हुनुहुन्छ, एकदमै मन छोयो भनौँ न, अति नै बबाल लाग्यो।
एकदम नै राम्रो, एकदमै नाम जस्तै होइन, एकदम न्यानो शीतल हेरुन्जेल सम्पूर्ण रूपमा नै राम्रो र राम्रो एउटा इमान्दारितापूर्वक गरिएको काम अनि मनै छुने काम एकदमै।
प्रेम कथामा बनेको फिल्म रहेको छ, प्रेमिल जोडी यहाँसँगै हुनुहुन्छ। प्रेम चाहिँ के हो त यहाँहरू दुईजनाको लागि? उनको स्वेटरबाट अझ उनको स्वेटरमा देखाउन खोजेको प्रेम के हो र यहाँहरूको रियल लाइफको प्रेम के हो?
साँच्चै माया भनेको चाहिँ एकअर्कासँग आपसमा हुनुपर्ने मात्रै पनि माया होइन, डिस्टेन्समा रहेको माया पनि त्यस्तै न्यानो मायाको अनुभव गर्यो होइन। सो
मायाले न्यानोपन चाहिँ कतिको दिन्छ? उनको स्वेटरले जस्तै न्यानो दिन्छ मायामा?
दिन्छ।
महेशले के छ त, उनको स्वेटरले जस्तै न्यानोपन दिन्छ मायाले?
अब यो एउटा भावना एक्सप्रेस गर्ने कुरा हो होइन, अब शब्दमा ठ्याक्कै भन्न नसकिएला, तर जसरी माया पनि भन्न सकिँदैन शब्दमा, त्यसै गरी यो चलचित्रले दिएको न्यानोपन पनि महसुस गर्न सकिन्छ। त्यो चाहिँ दर्शकहरूले हलमै आएर गर्नुभयो भने साह्रै राम्रो हुन्छ।
अस्मिताजीको मायाले चाहिँ कतिको न्यानोपन दिइरहेको छ त तपाईँलाई?
यो चलचित्रले जस्तै एकदम न्यानोपन दिइरहेको छ।
तर चलचित्रले भन्दा धेरै त भएको छैन नि।
यो चलचित्र नै यति प्रेमिल छ कि ठ्याक्कै त्यस्तै प्रेम दिइराखेको छ।
एकदमै उत्कृष्ट छ चलचित्र, सबैजनाले हेर्नै पर्ने चलचित्र छ, सबैजनाले मन पराउनुहुन्छ, एकदमै राम्रो छ। हामीलाई त एकदमै राम्रो लाग्यो र समय बितेको पनि पत्ता भएन, एकदमै राम्रो। सो
भर्खरै बिहे भएको छ हजुरलाई चाहिँ महेशजीको मायाले कतिको न्यानोपन दिइरहेको छ त अहिलेको समयमा?
न्यानो पनि उहाँले भने जस्तै एकदमै महसुस मात्रै गर्न सकिन्छ, यो महसुस चाहिँ बढिरहेको छ।
कसरी महसुस गरिराख्नु भएको छ दुईजनाको प्रेमलाई? अनि भर्खरै बिहे गर्नुभएको छ, भर्खरै बिहे गरिराख्नु भएको छ, कसरी इन्जोय गरिराख्नु भएको छ? यो पनि
हामी हामीले त एकदमै एकअर्कालाई मजाले टाइम पनि दिइरहेछौँ, आफ्नो कामहरू पनि गरिरहेछौँ, जस्ट इन्जोय गरिरहेछौँ, रमाइलो भइरहेछ।
ओके, मायामा सबैभन्दा मिठो क्षण चाहिँ पर्खाइ हो भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ? यो फिल्ममा पनि त्यस्तै देखाइएको छ नि त। अनि तपाईँ अब महेशजीलाई त्यसरी नै सधैँभरि पर्खिरहनु पऱ्यो भने कस्तो हुन्छ होला अस्मिताजीको लाइफमा? रियलमा महेशजीले अस्मिताजीलाई सधैँभरि कुरिरहनु पऱ्यो भने कस्तो हुन्छ होला रियलमा? त्यो पनि एक्सप्रेस गरिदिनु अलिकति।
होइन, मायाको हरेक आयामहरू नै मिठो हुन्छ जस्तो लाग्छ मलाई। पर्खाइ, मिलन होइन, अब सम्पूर्ण रूपको अब प्रेम भनेको अब यो सृष्टिको सबैभन्दा महसुस गर्न उत्तम चिज भन्छन् होइन। अब प्रेम करुणा भन्ने चिज सबैभन्दा माथि राखिन्छ। अब हरेक प्रेमहरू उति नै मायालु नै हुन्छन्, उति नै हृदयस्पर्शी नै हुन्छन् जस्तो लाग्छ।
ओके, हजुरहरू दुवैजना गायक हुनुहुन्छ होइन, सुजन जीको काम चाहिँ कस्तो लाग्यो यो फिल्ममा?
एकदमै उहाँको काम यो फिल्ममा मात्रै होइन, जुनसुकै जति जुन पनि उहाँले गीतहरू निकाल्नुहुन्छ एकदमै पहिल्यैदेखि मनपर्ने, एकदमै राम्रो एउटा क्रिएटर हुनुहुन्छ, सर्जक हुनुहुन्छ, आफैमा एकदम राम्रो सिङ्गर हुनुहुन्छ। सधैँभरि उहाँको त म फ्यान पनि हो। आज झन् यो हलमा चाहिँ उहाँको भोइस सुन्दाखेरि त अझ धेरै फ्यान बनायो।
त्यो एउटा कथा जसरी बुनिएको छ यहाँनिर, त्यो हेरिराख्दा I think it makes sense जस्तो लाग्छ मलाई चाहिँ होइन। अडियन्सहरूले पनि बुझ्नुहुन्छ होला।
तपाईँलाई मेरो प्रश्न, स्वेटर बुन्न आउँछ कि आउँदैन तपाईँलाई? उनको काफ्लेलाई साँच्चीकै बुनेर दिनुभएको थियो या कसैलाई अहिलेसम्म स्वेटर बुनेर दिनुभएको छ कि छैन?
आउँछ।
कसैको लागि बुन्नुभएको छ कि छैन?
कसैलाई बुनेर त दिएको छैन, तर बुन्न चाहिँ मैले सिकेको छु।
कसको लागि बुन्नुहुन्छ सबैभन्दा पहिला स्वेटर?
कसको लागि बुन्थ्यो होला? मेरो मम्मी ड्याडीको लागि बुन्थ्यो होला।
ओके, मम ड्याडी त हुनुहुन्छ नै, फिल्म इन्डस्ट्रीको कसैलाई स्वेटर बुनेर गिफ्ट दिनु पऱ्यो भने कसलाई दिनुहुन्छ सबभन्दा फर्स्टमा?
सबभन्दा फर्स्टमा बिपिन दाईलाई।
बिपिन दाईलाई नै दिनुहुन्छ, किन नि?
अब काफ्लेलाई बुन्न सिकेको, सो काफ्लेलाई नै दिन्छु पहिला।
ओके, फिल्ममा पनि बिपिन दाईलाई स्वेटर दिइसक्नु भएको छ, रियल लाइफमा पनि दिन मन छ। आज दाईले स्वेटर लाएर आउनु भएन तर किन होला?
अहिले अलिक गर्मी भएर होला, मलाई देखिराख्नु अझ पसिना आइरहेछ। यो उनको स्वेटर भनिराख्दा अब स्वेटरै लाउनु पर्ने भन्दा पनि त्यो कथा बुनिएको तरिकाले त्यो मेटाफोरिकल वेमा पनि देखाइएको छ। सो आशा छ स्वेटरै लाएर आउनु पर्दैन, उनको स्वेटरको न्यानोपन महसुस गर्नको लागि जाडो महिनै हुनुपर्छ जस्तो नै लाग्दैन। अहिले एसी लाएर मुभी हेरिन्छ होइन, सो त्यो हेरिराख्दाखेरि अवश्य पनि सबैले त्यो न्यानो फिल गर्नुहुन्छ होला।
फिल्ममा लभ स्टोरी देखाइएको छ होइन, तपाईँको विचारमा चाहिँ माया के हो त, प्रेम के हो त?
माया मेरो लागि त एउटा यस्तो चिज हो जो सबैलाई चाहिन्छ, बाँडिनुपर्छ होइन, आफूले पनि लिनुपर्छ जस्तो लाग्छ र एकदमै स्वच्छ हुनुपर्छ जस्तो लाग्छ।
कस्तो खालको सोच छ भनेको, काफ्लेको जस्तो कि कुर्सेनीको जस्तो?
काफ्ले र फुलको जस्तै हुनुपर्छ, काफ्ले र फुलको जस्तै माया हुनुपर्छ।
फुलको माया अलिक कमजोर भएको हो कि
होइन होला,
होइन भने किन काफ्ले छैन त यहाँ?
त्यो चाहिँ काफ्लेलाई सोध्नु पर्ला। अब
ओके, फिल्ममा त्यसै गरी कोही व्यक्तिले तपाईँलाई सधैँभरिको लागि कुरिरह्यो भने तपाईँको रेस्पोन्स के हुन्छ? तपाईँ अब के भन्नुहुन्छ त्यस्तो खालको मायालाई चाहिँ?
एकदमै खुसी हुन्छ होला। त्यस्तो माया पाउन त सायदै धेरैले पाउनु हुँदैन होला अहिलेको जमानामा होइन। सो त्यस्तो पर्खिने मान्छे भयो भने त एकदमै राम्रो।
अहिलेसम्म चाहिँ पर्खिने मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
पर्खिराख्नु भएको छ होला कतै कतिजनाले, थाहा छैन।
मलाई थाहा भएर नै चाहिँ पर्खिने व्यक्ति यतिजना हुनुहुन्छ भन्ने खालको काउन्टिङमा चाहिँ छैन।
त्यस्तो त छैन, त्यसरी काउन्ट गरेको छैन।
तपाईँले चाहिँ कसैलाई पर्खिनु भएको छ कि छैन?
मैले पनि पर्खेको त छैन अहिलेसम्म।
मायामा सबैभन्दा मिठो क्षण पर्खायो भन्छ नि, यो कुरालाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
म पर्खिरहेको छु, तर कसलाई पर्खिरहेको छु चाहिँ थाहा छैन। अब पर्खाइ त मिठो नै छ।
ओके, इन्डस्ट्रीकै कोही व्यक्तिलाई त्यसरी पर्खिनु पऱ्यो भने कसलाई पर्खिनुहुन्छ? सबभन्दा नम्बर 1 लिस्टमा को आउँछ?
त्यस्तो त कोही पनि हुनुहुन्न होला त्यसरी ठ्याक्कै एउटा
आइहाल्यो, सुजनजी आउनुहोस् न प्लिज। ओहो, सुजनजीलाई पर्खिराख्नु भएको थियो त्यसो भए
सुजनजीलाई नै पर्खिरहेको थिएँ म।
हजुर नमस्ते सबै।
के भन्न चाहनुहुन्छ? मिरुनाजीले अघिदेखि तपाईँलाई पर्खिराख्नु भएको थियो।
ए हो र, म यता फेरि अर्को साथीभाइहरूसँग बिजी थिएँ, उहाँहरूले क्यामेरा यता देखाइरहनु भएको थियो र म यहाँ फिल्म हेरिसकेपछिको यो माहौल हामी धेरै खुसी छौँ, किनकि हामीले निकै लामो समयदेखिको यो उनको स्वेटरको यात्रा तय गरेका थियौँ र बिचमा विभिन्न चाहिँ बाधाहरू आउँदा पनि हामी पछाडि हटेनौँ। फाइनल्ली आज हामीले तपाईँहरू सबैलाई बोलाएर उनको स्वेटर देखाउने प्रयास गर्न सफल भयो। यो दिन पनि आयो र छिट्टै पर्सिको दिन शुक्रबार वैशाख 26 गते सम्पूर्ण दर्शक श्रोता विश्वभर हुनुभएका सम्पूर्णको लागि यो फिल्म आउँदैछ र सबैले हेरेर धेरै धेरै माया गरिदिनु होला। आजसम्म जति धेरै माया गरिदिनु भएको छ त्यही मायाको उपहार नै हामीले उनको स्वेटर दिएका छौँ सम्पूर्ण दर्शकलाई।
त्यही भन्न चाहन्छु।
रिभ्यू चाहिँ कस्तो आइरहेको छ अहिलेसम्म जतिले फिल्म हेर्नुभयो?
एकदम राम्रो आइरहेको छ। म पनि धेरै ठाउँमा सुन्न भ्याइरहेको छैन, दाईहरूलाई भेटिरहेको छु बेला बेलामा। एकदम जो सबैलाई मनपर्ने खालको, सबैले एकदम पोजिटिभ रेस्पोन्स दिइरहनु भएको छ।
धेरैले भन्दै हुनुहुन्थ्यो फिल्म हेर्दै गर्दा एकदमै धेरै इमोसनल भयो भनेर, हजुर चाहिँ कतिको इमोसनल हुनुभयो र सुजन चापागाई चाहिँ कतिको इमोसनल पर्सन हो?
म एकदम इमोसनल हो। मेरो खासमा हामी आर्टिस्टहरू अलि बढी इमोसनल नै हुन्छौँ जस्तो लाग्छ मलाई। र यत्रो दुःखपछि हामीले सिनेमामा तपाईँहरूसँगै बसेर हेर्न पाउनु हाम्रो लागि पनि सौभाग्यको कुरा हो र एकदमै मजा आयो हामीलाई पनि। टेक्निकल कुराहरू कति के कमी कमजोरी भन्ने कुराहरू त सधैँ छँदैछ होइन, तर पनि हामी सँगै सबै बसेर यो कुरालाई उनको स्वेटरलाई सम्भव बनाएर तपाईँहरूसँगै हेर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
जसरी फिल्ममा काफ्लेले फुललाई पर्खिनु भएको थियो त्यसरी नै फुलले यहाँ सुजन चापागाईजीलाई पर्खिराख्नु भएको थियो, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
ओहो, यसरी मलाई पर्खेर बस्नु भएको मलाई थाहा थिएन, मैले पनि थाहा पाएँ, एकदम खुसी भयो। त्यो माथि फुलले हो, फुलले पर्खिँदा त झन् म लक्की नै भन्नु पर्ला।
ओके, तपाईँलाई चाहिँ अब फुलले बुनेको उनको स्वेटर लगाउने बुन्न आउँछ भन्नुभएको छ अघि नै, लगाउने मन छ या छैन? उहाँले त काफ्लेजीलाई दिन्छु भन्दै हुनुहुन्थ्यो अघि नै, अब
होइन, उहाँले सुरुमा काफ्लेजीलाई नै दिनुपर्छ।
होइन, अब सुजनजीलाई नै दिन्छु।
उहाँले काफ्लेजीलाई दिएपछि हामी लगाउँछौँ, उहाँले हामीलाई पनि दिनुहुन्छ।
बाँडीचुडी लगाउने हो?
होइन, बाँडीचुँडी भन्दा पनि उहाँलाई त्यति धेरै बनाउने फुर्सद पनि छैन नि त, कहिलेकाहीँ मौकामा बनाउनु भयो भने अवश्य हो, एक वर्षमा एउटा भयो भने पालो हाम्रो आउँछ।
एक वर्षमा एउटा बन्छ होइन।
ओके, फिल्म सँगसँगै गीतको पनि एकदमै धेरै तारिफ भइरहेको छ। अब सुजन चापागाईको गीत सङ्गीतको तारिफ नहुने त कुरा नै भएन, कसरी लिनुभएको छ यो कुराहरूलाई चाहिँ?
एकदम एकदम म त एकदमै भाग्यमानी पनि छु। सुरुबाटै मलाई धेरै माया गर्नुभएको छ र आज पनि धेरै हामी सबैलाई हाम्रो यो यात्रालाई माया गर्ने सम्पूर्ण आउनुभएको छ। त्यसले गर्दाखेरि पनि धेरै thank you so much, एकदमै धेरै हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी सम्पूर्ण उनको स्वेटर परिवारले नै। यो माया सधैँभरि दुबसरी अझै फैलिँदै जाओस्, हामी पनि आफ्नो हिसाबले मिहिनेत गर्दै अगाडि आउँदै गर्नेछौँ र दर्शकहरूलाई अझैभन्दा अझै धेरै राम्रा राम्रा कृतिहरू ल्याउने प्रयास गर्दैछौँ।
एकदमै रमाइलो लाग्यो। म त अब लभ स्टोरीहरूको फ्यान नै हो है, त्यो भएर मलाई चाहिँ झन् एक्स्ट्रा मन पऱ्यो भनौँ।
कस्तो लाग्यो हजुरलाई चाहिँ?
मलाई त एकदमै राम्रो लाग्यो। त्यही माथि म आफै सिक्किमको हुनाले गर्दा होला, दार्जिलिङ सिक्किम र नेपालको लभ स्टोरी कनेक्सन देखाउँदा त मलाई त धन्न छुट्याइएन रहेछ यो मुभी जस्तो लाग्यो मलाई।
हामी नेपालीहरूले त मजाले रिलेट गऱ्यौँ होइन, सिक्किमको मान्छेले चाहिँ कसरी रिलेट गर्छ यो फिल्मलाई?
एकदम मजाले हामी सबै सिक्किममै बस्यो भने पनि नेपाली बस्यो भने नेपाली भाषी हो, हामी मुटुले जोडिएको हो होइन एकअर्कासँग। सो एकदमै रमाइलो लाग्यो हजुर।
लभ स्टोरी फिल्म मन पराउनुहुन्छ भन्नुभयो होइन, यो अलिकति डिफ्रेन्ट टाइपको लभ स्टोरी छ क्या, यो फिल्मलाई चाहिँ कसरी लिनुभयो?
अलिकति डिफ्रेन्ट। युजली लभ स्टोरीमा अब कि ह्याप्पी एन्डिङ हुन्छ कि स्याड एन्डिङ हुन्छ होइन, अनि त्यसपछि यो खालको एन्डिङ चाहिँ बेस्ट हो कि जे पनि हुनसक्छ नि त होइन, you never know. So
यो खालको एन्डिङ फेरि रिलमा मात्र बेस्ट होला नि त।
त्यो त अब रियल लाइफ, अब फिल्मलाई त रियल लाइफमा रिलेट गरेर पनि त अलि हुँदैन नि त, त्यो भएर मलाई मुभी चाहिँ एकदम मन पऱ्यो। बिपिन दाईको काम specially, oh my god, so different and so nice. त्यही हो।
विकीजी, तपाईँको रियल लाइफमा यो खालको इन्डिङ भयो भने चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ श्रद्धाजीलाई सधैँ कुरेर बस्न सक्नुहुन्छ विपिनजीले
उसले त मर्केर ल्याइसक्यो।
होइन धन्न धन्न मेरो रियल लाइफमा यस्तो एन्डिङ भइएन होइन, राम्रो ह्याप्पी एन्डिङ भएर हामी यहाँ छौँ। सो एकदमै, तर त्यो पनि स्याड एन्डिङ भन्दिनँ म, ओपन एन्डमा छोडेको छ अहिले। तर मलाई एकदमै मजा लाग्यो, सबै एन्टायर चिजै राम्रो।
तर फिल्ममा र यो फिल्ममा र तपाईँहरूको लाइफमा चाहिँ ठ्याक्क उल्टो भएछ है। मिरुनाजी दार्जिलिङको हुनुहुन्छ, उहाँ अब कसरी रिलेट गर्नुहुन्छ अनि भनौँ न अब कसरी लिनुहुन्छ स्पेसली यो फिल्मलाई चाहिँ?
मैले कस्तो मजाले लिएँ भने मैले अघि भने जस्तै, जस्तै सिक्किम दार्जिलिङ र नेपालको मान्छेहरू यदि हामी अर्कै देश भयो भने पनि हाम्रो मनले, हामी भाषाले हामी एउटै हो। सो त्यो रिलेट गऱ्यौँ हामी भाषामा त्यो भिन्नता हुन्छ, जस्तै दार्जिलिङको मान्छेले कसरी बोल्छन्, यहाँको मान्छेले कसरी बोल्छन्, र त्यो लिम्बू कल्चरलाई यस्तो मिठो पाराले देखाइएको छ, सानो सानो डिटेल्सहरू एकदमै मजा लाग्यो मलाई त। फेरि यो मुभी चाहिँ यङ्स्टर्सले मात्रै नभएर अल एज ग्रुपले चाहिँ मन पराउने मुभी हो स्योरली।
यो फिल्मको लभ स्टोरी र तपाईँहरूको लभ स्टोरी चाहिँ मिल्छ कि मिल्दैन?
एकदम मिल्छन् हजुर, तर जस्ट एन्डिङमा चाहिँ हाम्रो ह्याप्पी एन्डिङै भएको छन् होइन। सो त्यस्तो एन्डिङ चाहिँ थ्याङ्कफुली भएन, ह्याप्पी एन्डिङै भयो।
इन फ्युचरमा मैले अघि पनि
होइन, हामी बेला सजिलो थियो नि त, फोन थियो, इन्टरनेट थियो, त्यो भएर हिँड्दै जानु पर्दैन नि त।
केही गरी बेगी र श्रद्धाको लभ स्टोरीमा पनि फोन नभएको भए, अलिकति लङ डिस्टेन्स भएको भए कस्तो हुन्थ्यो होला?
हजुरले छुट्याउनै खोज्नु भयो कि क्या हो?
होइन, त्यसो छुट्याउनै त नखोजौँ, अब कस्तो हुन्थ्यो होला फिल्म?
मैले पनि त्यो भने त्यहाँ त्यो मुभीमा जान्छ त्यो टेक्नोलोजी छैन, त्यो एरामा कस्तो प्योर लभ, कस्तो रमाइलो लभ हुन्थ्यो है, त्यो कस्तो मजाले देखाइएको छ। सो त्यही भन्छु, टेक्नोलोजी छ तर त्यो टेक्नोलोजीले अझै कति कुराहरू अझै मिस गराइएको छ जस्तो लाग्छ यहाँ।
तपाईँको लभ त्यति कमजोर छ र मैले छुटाउँदैमा छुट्टिने?
मैले एकदम छैन। हजुर, यो जस हँसी मजाक रेला ठट्टा, हामी त्यही विधाबाट आइयो।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ, उनको स्वेटर किन हेर्ने त?
उनको स्वेटर हरेक एज ग्रुपलाई छन्, हजुरहरूले आफ्नो मम ड्याड सबैलाई लिएर आएर मजाको मुभीको आनन्द लिन सक्नुहुन्छ र साथसाथै फ्राइडे कमेडी दरबार हेरेर पनि आनन्द लिन सक्नुहुन्छ।
त्यो पनि भनिदिनुहोस्, कमेडी दरबार किन हेर्ने त?
कमेडी दरबार किन हेर्ने भने अहिलेको तनावपूर्ण स्थितिमा मान्छेलाई हाँसो चाहिएको छ, स्ट्रेस बस्टर चाहिएको छ, त्यही भएर कमेडी दरबार हेर्नुहोस्।
उनको स्वेटर हेरेर रुँदै निस्किनुहोस् र कमेडी दरबार।
एकदम रुँदै, रुँदै भन्दा पनि आनन्द मनले रुँदै र कमेडी दरबार हेरेर आनन्द मनले हाँस्दै। Thank you, thank you, thank you हजुर, thank you.
Thank you, thank you so much. कस्तो खालको रिभ्यू पाइराख्नु भएको छ अहिलेसम्म?
राम्रो भनिराख्नु भएको छ मलाई। अब फ्युचर राम्रो छ भन्ने खालको जस्तो रेस्पोन्स पाइरहेको छु मैले, राम्रै भइरहेछ।
ओके, फिल्म हेरिसकेपछि कति धेरैजना इमोसनल हुनुभयो, तपाईँहरू चाहिँ कतिको इमोसनल हुनुभयो त?
भयो नि, मलाई पनि भावुक बनायो।
हजुर, एउटा मात्रै इमोसन होइन, धेरैवटा इमोसनहरू आइरहेको थियो होइन। अनि त्यसपछि अझै पनि फिगर आउट गर्न खोजिरहेको थिएँ खासमा कुन इमोसन भारी परिरहेछ भनेर, तर एकदमै आनन्द चाहिँ फिल भयो।
के कुराले चाहिँ छुन्छ उनको स्वेटर हेर्दै गर्दाखेरि?
एउटा मात्रै कुरा चाहिँ छैन, धेरैवटा कुरा भएर नि, जस्तो अघि मैले भनेँ होइन, धेरैवटा कुरा भएर नै त्यो यो मुभीले चाहिँ छुन्छ जस्तो लाग्छ होइन। अनि यसको चाहिँ त्यो हुन्छ नि, त्यो वार्मनेसले नै छुन्छ जस्तो लाग्छ मलाई चाहिँ मान्छेलाई, अडियन्सहरूलाई।
लभ स्टोरी फिल्म हो कि हो कि भन्ने थियो, अब फिल्म हेरिसकेपछि थाहा हुन्छ कि लभ स्टोरी फिल्म नै बनेको छ होइन। त कस्तो खालको हुन्छ नि अब तपाईँहरूको लाइफमा चाहिँ लभ भनेको के हो त? यो फिल्म हेरिसकेपछि उनको स्वेटरले भन्न खोजेको लभ के हो र हजुरहरूको लाइफको, हजुरहरूको विचारमा लभ के हो?
पाउनेलाई माया वरदान माया के अरे त्यसपछि
Oh my God, थाहा छैन मलाई।
एउटा लिरिक्स छ नि, त्यही नै होला, पाउनेलाई माया
पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार भनेपछि माया संसार हो।
बुझ्नेलाई माया संसार, त्यही नै होला।
त्यसै गरी फिल्ममा जसरी नै कसैको लागि कुरेर बस्नु पऱ्यो भने चाहिँ तपाईँ कुर्नुहुन्छ कि हुँदैन? हुँदैन। र इन्डस्ट्रीको कसैलाई त्यसरी नै कुर्न पऱ्यो भने इन्डस्ट्रीको एकजना व्यक्तिको नाम लिन पऱ्यो भने को चुज गर्नुहुन्छ?
व्यक्ति चाहिँ होइन, म एकदमै राम्रो स्क्रिप्ट र एउटा राम्रो मुभीलाई चाहिँ कुरिरहेको छु खासमा। हजुर, व्यक्तिलाई त म त्यस्तो मलाई कुर्न एकदमै झ्याउ लाग्छ।
अहिलेसम्म कसैलाई कुर्नु भएको छ कि छैन? अब झ्याउ लाग्छ भन्नुभयो, पक्कै पनि छैन होला। तपाईँको लागि त कसैले कुर्नु भएको थियो होला नि त।
छैन, मैले त्यसरी कुरेको कसैलाई पनि। उहाँलाई सोध्नु न, कुर्नु हजुर।
तपाईँ केलाई कुरिराख्नु भएको छ अहिलेको टाइममा चाहिँ?
अहिलेको टाइममा मैले पनि उसले भनेको जस्तै एउटा राम्रो प्रोजेक्ट, राम्रो स्क्रिप्टलाई कुरिरहेको छु।
यो काम बाहेक अरू पनि केही हुन्छ नि त लाइफमा होइन? काम बाहेक अरू चाहिँ के छ तपाईँहरूको लाइफमा कुर्नुपर्ने, कुरिराख्नु भएको?
काम बाहेक अरू त्यस्तो कुरिराख्नु पर्ने त्यस्तो केही छ जस्तो लागेन मलाई है। त्यो कुरिरहेको भन्ने कुरा केही पनि छैन त्यस्तो माइन्डमा आएन।
यो फिल्ममा एकदमै राम्रो जोडी देख्नु भएको छ। यो जोडीले अब अहिले पनि अलिकति प्रेम झल्काउनु पर्यो भने कसरी झल्काउनुहुन्छ? परीक्षाजीबाटै जाउँ होला, उहाँ त कुर्नु नै हुन्न।
स्क्रिप्ट खतरा स्क्रिप्ट आयो,
अब त्यो त खै थाहा नै छैन, अब रियलमा त भएको भए पो झल्किन्छ होला त होइन। मुभीमा चाहिँ थियो त्यही भएर झल्क्यो, अब रियलमा त जे छ त्यति मात्रै झल्किन्छ।
मुभीको प्रेमलाई अब रियलमा पनि थोरै थोरै झल्काउनु पर्यो भने हजुर त आर्टिस्ट हो नि त, त्यसैले
के गर्ने
प्रेम झल्काउनु पर्यो।
ए अहिले? Thank you so much, you make great work, keep going.
अडियन्सहरूलाई चाहिँ कसरी झल्काउने उनको स्वेटर हेरेर हो?
हो
हो, अडियन्सहरूलाई चाहिँ हो।
के भन्न चाहनुहुन्छ उनको स्वेटर हेर्नको लागि कसरी अपिल गर्नुहुन्छ अडियन्सहरूलाई?
हामीले अस्तिदेखि भनिरहेको छौँ, उनको स्वेटर वैशाख 26 गते आउँदैछ, हजुर सबैजनाले गएर हेरिदिनु होला, प्लस कस्तो लाग्छ भनिदिनु होला भन्न चाहन्छु।
हजुर, अब हामीले आज प्रिमियर भयो, आज हाम्रो सबैजनाले कस्तो राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, एकदमै वार्म हग जस्तो फिल भयो भनिराख्नु भएको छ। पर्सिदेखि लाग्दैछ 26 गते हलमा, सबैजना एकचोटि यो वार्म हग एक्सपिरियन्स गर्नु गइदिनु होला।
ओके,
नमस्कार, thank you so much.
दाइ एकदम Congratulation ल, एकदम दामी गरेको छ यार, सही कुरा एकदम दामी गरेको छ यार, मजा लाग्यो, मजा लाग्यो।
ओके,
मन जित्यौ यार, मन जित्यौ तिमीहरू दुवैजना साँच्चीकै। Thank you so much. एकदमै मैले त अघि नै भनेको।
भाइ काफ्लेलाई कसरी सजेस्ट गर्नुहुन्छ यो फिल्म हेरिसकेपछि कस्तो लाग्यो तपाईँलाई?
होइन, मैले चाहिँ कामहरू हेर्दा उसको चाहिँ जति पनि देखियो होइन, त्यसमा अब मैले सजेस्ट गरिराख्नु पर्ने जरुरी छैन होइन। एकदम माइन्ड ब्लोइङ चाहिँ काम गरेको छ, एकदम ग्रेट जब गरेको छ यिनीहरूले एकदमै सबैको। मेरो मतलब हाम्रो चाहिँ ओभरअल त्यो टिम फिल्म राम्रो हुनको लागि एकजनाको एउटा कलाकारको मात्रै राम्रो भएर हुँदैन क्या। ओभरअल मुभीमा होइन सबैको इभन not only acting मात्रै होइन कि अरू कुराहरू, टेक्निकल कुराहरू, क्यामेरा वर्कहरूदेखि लिएर मेकअप, ड्रेस, यी सबै कुराहरूले उत्तिकै भूमिका खेलिरहेको हुन्छ होइन। अनि यसमा चाहिँ यो त्यस्तै मलाई लाग्यो, एउटा चट्ट मिलेको एउटा चाहिँ सबै कलाकारहरूको उत्तिकै होइन, एउटा सानो भूमिकामा पनि एकदमै राम्रो राम्रो एक्टरहरू ल्याएको होइन। यो कारणले गर्दाखेरि पनि एउटा मजा लाग्यो मलाई, साँच्चै खुसी लागिरहेछ। Thank you.
Film हेर्दै गर्दाखेरि धेरैजना इमोसनल हुनुभयो होइन, हजुर चाहिँ कतिको इमोसनल हुनुभयो र हजुर चाहिँ कतिको इमोसनल पर्सन हुनुहुन्छ? हजुर म त्यो
म पनि हुन्छु होइन, म पनि एकदमै भावुकै बन्छु, चाँडै नै बन्छु होइन। म पनि भएँ, मैले एक दुई ठाउँहरूमा मलाई अब मैले सुटिङ गर्दाखेरि यतिको फिनिसिङमा हेरेको हुँदिनँ होइन, अनि त्यो डायरेक्टहरूको आधारमा मात्रै भनेको हुन्छु। तर मैले त्यहाँभन्दा पनि सुटिङ गर्दै गर्दा अथवा काम सुट गर्दै गर्दा, फुटेज हेर्दै गर्दा भन्दा पनि यहाँ अझ बढी मलाई फिल भयो स्टोरी।
हामीले यो एक्सपेक्ट गरेको थियौँ कि बिपिन दाईको इन्ट्री हुँदा चाहिँ उनको स्वेटर लाएर इन्ट्री हुन्छ होला, उनको स्वेटरमा आउनुहुन्छ होला भन्ने खालको, किन तपाईँलाई फुलले स्वेटर बुनेर दिनु भएन?
अब त्यो त चलचित्रले भनिहाल्छ होइन। अब मैले धेरै कुराहरू पनि भन्न, कति कुराहरू भन्यो भनेदेखि चाहिँ फेरि खल्लो हुन्छ। पोस्टरमा देखिरहनु भएको छ उनको स्वेटर मैले लगाएको होइन। जे होस् देख्नुहुन्छ सिनेमामा तपाईँहरूले हेर्दै गर्दाखेरि अब कति बेला सुरुवातमा देख्नुहुन्छ हुँदैन त्यो म ग्यारेन्टी भन्दिनँ, तर कतै न कतै यहाँहरूले देख्न पाउनुहुन्छ।
कतिको इमोसनल हुनुभयो आफ्नै कथामा फिल्म हेर्दाखेरि र कस्तो रिभ्यू पाइराख्नु भएको छ?
होइन, म अहिले त अब यो आज त सबैजनासँग बसेर मैले दर्शक दीर्घाहरूको चाहिँ एउटा त्यो प्रतिक्रियाहरू, अनुभवहरू हेरिरहेको थिएँ होइन। अब मैले त अब यो फिल्म पोस्ट प्रोडक्सनमै अब हजारौँ पटक हेरिसकेको कुरा भयो होइन। तर म यो एकदम इमोसनल भएको अथवा मलाई चाहिँ एकदमै मन छोएको भनेको चाहिँ जब हामी सुटिङ गरिरहेका थियौँ र हरेक सिन जन्मन्थ्यो नि हाम्रो अथक प्रयासपछि। अब जस्तो हाम्रो चाहिँ प्रिय मेरो कलाकारहरू सबैजनाले चाहिँ जब सिन दिनुहुन्थ्यो त्यस पछाडि त्यसलाई रिभ्यू गरिन्थ्यो नि, त्यो क्षण नै मेरो लागि एकदम प्रिय थियो।
लभ स्टोरी पनि अलिकति फरक खालको लभ स्टोरी भनिराख्नु भएको छ क्या, तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई र यो कस्तो कस्तो खालको लभ स्टोरी हो त्यो पनि भनिदिनु अडियन्सलाई अलिकति।
खै अब माया भन्ने कुरा त अब फरक अब अथवा के भन्ने त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्ने कुरै लाग्दैन होइन। माया भन्ने त मायै हो, तर अब जसले जसरी देख्छ, जसरी बुझ्छ, जसरी महसुस गर्छ, मायाको अनुभव त सबै हरेक इन्डिभिजुअलको फरक हुन्छ नि होइन। त्यस्तै यो एउटा हाम्रो सिनेमाले एउटा वर्गको अथवा एउटा क्षेत्रको मायाको कुरा गर्छ होला, त्यही महसुस गरेको हुनसक्छ।
उनको स्वेटर चाहिँ किन हेर्ने त अडियन्सहरूले?
अब कारण त त्यस्तो केही पनि छैन होइन। अब मतलब किन हेर्ने भनेर त्यस्तो कारण त केही पनि छैन, तर एउटा भनौँ न एउटा न्यानोपनको लागि हेर्ने होला होइन। अनि एउटा सिनेमाको संसार जो हामी कल्पना गर्छौँ नि, आहा यो त फिल्ममा यस्तो हुन्छ भन्ने कुराहरू हुन्छ नि, एउटा त्यो सिनेमाको संसार हेर्ने होला। र एकदमै प्रिय मेरो कलाकारहरूको एकदमै अथक मेहनत हेर्ने हो, त्यही जस्तो लाग्छ
उनको स्वेटरले अडियन्सहरूलाई न्यानो बनाउने
सायद अपेक्षा छ।
लाग्यो फिल्म उनको स्वेटर।
आफ्नो फिल्म आफैलाई त कसरी आफैले राम्रो भनिहाल्छु होइन। अब तपाईँलाई कस्तो लाग्यो सिनेमा?
मलाई त एकदमै राम्रो लाग्यो। अब अडियन्सहरूलाई पनि भनिदिनुहोस् किन हेर्ने त उनको स्वेटर।
म अब सिनेमा राम्रो सिनेमा बनेको छ, एउटा म्युजिकल लभ स्टोरी छ र एउटा जस यो सिनेमाभित्र हजुरहरूले एउटा पात्रको मात्रै नभएर एउटा समय बाँच्न पाउनुहुन्छ जस्तो लाग्छ। यो त्यो समयमा पुर्याउँछ होला यो सिनेमाले जस्तो लाग्छ। र जतिले पनि यो सिनेमा हेर्नुभयो उहाँहरू सबैले एकदमै राम्रो मन पराइदिनु भयो र सबै दर्शक जो आज आउनुभएको छ हाम्रो पाहुना, उहाँहरूलाई मनदेखि सरी भन्न चाहन्छु। लास्टमा रुनु पर्यो सिनेमाले गर्दाखेरि, धेरैजना रुनुभएछ भन्दै हुनुहुन्थ्यो, कति आँसु पुछ्दै हुनुहुन्थ्यो, कतिको मेकअप बिग्रियो त्यसको लागि सरी।
हजुर चाहिँ कतिको इमोसनल हुनुभयो यो फिल्म हेरेर?
मलाई चाहिँ म पहिला कथा सुन्दाखेरि नै मलाई एकदमै धेरै यो सिनेमाको कथाले छोएको थियो। तर कतिवटा हामी कहाँ स्क्रिप्ट लिएर आउँदाखेरि चाहिँ एउटा हुन्छ, अनि पछि पर्दामा अर्कै चेन्ज भएर आउँछ। तर यो चाहिँ जे स्क्रिप्ट लिएर आउनुभएको थियो त्यो नै पछि पर्दामा पनि देख्ने अवसर जुर्यो र त्यही नै चिज आयो पर्दामा। यो स्पेसली हाम्रो नवीन चौहानजी र उहाँको टिम आर्टमान्डु, केन्द्र मोसन र जति पनि यो चलचित्रसँग जोडिनु भएको छ उहाँहरूले एकदमै राम्रो काम गर्नुभयो। स्पेसली मेरुनाजी र विपिनजीको त अब कसरी तारिफ गरेर तारिफ गरिसक्ने शब्दै छैन, जस राम्रो भयो।
अलिकति लभ रिलेटेड फिल्म भएको हुनाले तपाईँको लाइफमा चाहिँ लभ के हो, तपाईँको लागि चाहिँ लभ के हो, what is love?
मेरो लागि चाहिँ यस्तो हो, कस्तो भने प्रेम भनेको प्रेम चाहिँ प्रेम होस् या जेसुकै होस् त्यसको एउटा समय हुन्छ। समयमा त्यसलाई हामीले स्टार्ट गर्न सकेनौँ या त समयमा हामीले पुस गर्न सकेनौँ भने त्यो गन्तव्यमा पुग्दैन होइन, त्यसले छोड्छ या आफू छोडिन्छ होइन। त्यस्तै यो सिनेमाले पनि त्यही भनेको छ, समयमा भन्न सकिएन, समयमा स्टार्ट गर्न सकिएन भने आफूसँगै भएको चिज आफ्नो सहयात्रीले अथवा आफ्नै चाहिँ वाहन आफ्नै चिजले पनि छुटाउन सक्छ। त्यस्तै त्यस्तै हो यो जीवन पनि।
तपाईँलाई पनि केही कुराको पश्चाताप हुन्छ कसैलाई भन्न पर्ने कुराहरू नभनेको कारणले, या भनौँ प्रेमकै कुराहरूमा पनि त्यति बेला भनेको भए सायद त्यो मान्छे मैसँग हुन्थ्यो भन्ने खालको गुनासोहरू केही छ?
त्यस्तो त छैन मेरो, किनभने मलाई एकचोटि चाहिँ थियो, तर पछि फेरि उहाँ नै मेरो भएपछि ढुक्क भयो।
ओके, उहाँको लागि अब तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ भन्नुभयो होइन, जसलाई प्रेम गर्नुभयो त्यो मान्छे पाउनुभयो। फिल्ममा जस्तै गरी जसलाई माया गरे त्यसकै लागि जिन्दगीभर कुरिराख्नु परेको भए चाहिँ कुर्नुहुन्थ्यो या हुँदैन थियो?
त्यो चाहिँ अब स्वेटर बनाउन आउने भएको भए त कुर्थ्यो होला।
भनेपछि भाउजूलाई स्वेटर बुन्न आउँदैन।
त्यति आउँदैन, मेरो सासु आमालाई चाहिँ आउँछ। ए यो अहिले अरूभन्दा पनि चस्मा चाहिँ आँखा चिम्सो पनि छ, अनि प्लस अहिले त्यहाँ अलिक रोना धोना पनि भयो क्या, त्यही भएर। Thank you, love you.
Thank you.
एकदमै रमाइलो लाग्यो, एकदमै त्यो हट टच एकदमै रमाइलो लाग्यो अनि एकदमै राम्रो छ। बिपिन ड्याडीको, बिपिन सरको एकदमै त्यो हर्ट टचिङ लास्टमा त त्यो गुड छ। कङ्ग्रेचुलेसन भन्न चाहन्छु सबैजना टिमलाई।
ड्याडी होइन, ड्याड हो नि त तपाईँको त जात्रा महाजात्रामा होइन सर, जोइन हुनुहोस्। ड्याडीको लभ स्टोरी चाहिँ कस्तो लाग्यो, कस्तो हुँदो रहेछ ड्याडीको लभ स्टोरी हेर्दै गर्दाखेरि कस्तो फिल भयो?
एकदमै रमाइलो लाग्यो अनि छिनछिनमा अलिक इन्ट्रेस्टिङ लाग्यो, जस्ट ओभरअल पर्फेक्ट।
फिल्म उनको स्वेटर चाहिँ किन हेर्ने त अडियन्सलाई, त्यो पनि भनिदिनुहोस् न।
यो एउटा नयाँ नयाँ टाइपको स्टोरी हो यो एउटा, अनि जस दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहन्छु।
हस्, thank you.